यो सुल्पा समात्नुहोस्, त्यहीँ छ। ए ल,
यस कार्यक्रमका अध्यक्ष सभापतिज्यू, ए ठिक छ, र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, दलका मुख्य प्रतिनिधिहरू, के भन्छ है
यता पछि पछि छ। हजुर, हाम्रो बाजे पनि छ, भाषण गर्ने।
त्यो मुख्य प्रतिनिधि र यहाँका त्यो सरकारी गैरसरकारी संस्थाका महानुभावहरूलाई नमस्कार।
नमस्कार।
कुरो के भनेपछि मिलाएर गर्नुपर्छ हजुर।
पछि मिलाएर गर्नुपर्छ,
त्यो मिलेन भने, कुरो मिलेन भने हजुर यो खतम हुँदो रहेछ कि।
खतम हुन्छ।
त्यही भएर
त्यही भएर
के गर्छ ओए भाइ, अरे कार्यक्रम सञ्चालक
म सिकिरहेको।
ठिक छ भनेपछि हामीले गाउँमा हिंसा हुनु दिनुहुन्न भनेर चाहिँ कुरा गर्नुपर्छ एउटा कुरो।
हजुर, गाउँमा हुन्न पर्छ।
अनि अर्को कुरो के छ भनेपछि जुन आज कार्यक्रम गर्यौँ त्यो यो दमाई, यो कामी, यो बाहुन, यो छेत्री, यो मगर भन्न चाहिँ मिल्दैन।
हजुर,
अब किन भनेपछि हामी त 20औं शताब्दीदेखि 81मा झरिसक्यौँ, झऱ्यौँ त।
झरिसक्यो हो।
झरिसकेपछि फेरि त्यो छुनुहुन्न, गर्नुहुन्न भनेर
एकछिन यहाँ चिल्लाइरहेको छु।
चाहिँ भन्नु न, होइन भाइ?
हजुर हजुर
नि अर्को
हजुर,
10 वर्ष, 15 वर्ष, 12 वर्षमा गाउँमा भक्का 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 बिहे गर्छन् गाठे।
मेरो छोराले पनि गरिदिने भने
त्यो त अहिले सरकारले चाहिँ जेलमा हाल्छ भन्ने कुरा पनि सिकाउनु पर्यो।
पर
र छोरीको बिहे पनि उमेर पुगेपछि गर्नुपर्छ। अब मेरो छोरीको उमेर पुगेको छ एउटीको पुगेको छैन है।
हजुर
म त ठ्याक्कै भनिहाल्छु, मुखमा कुरै राख्दैन कि म त फेरि होइन, ठ्याक्कै जुम्रा टोक्छौ क्या।
हजुर, होइन यो यहाँ।
र नि त्यसपछि के भनेपछि अब म छुवाछुत पनि गर्दैन, अब चाहिँ म चाहिँ उपाध्याय बाहुन हो, मेरो छोरी कोही दलितले लग्यो भने लैजाओस् गाँठे भन्ने मान्यता राख्छु म गाउँमा।
हजुर,
त्यो भएको कारणले गर्दा तपाईँहरूले भोट चाहिँ मलाई दिनुपर्छ, भोट चाहिँ दिनुपर्छ। भोट दिनु भएन भने फेरि हुन्न त्यो भनेर भन्न मिल्दैन।
हो न, मिल्दैन।
भोट चाहिँ मलाई दिनुपर्छ, म गाउँको मान्य मुखिया छन् चाहिँ भनेर चाहिँ मान्छन्।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा यो भन्दै अब सम्पूर्णलाई चाहिँ म भोटको आशा गर्छु। अबको गाउँ परिषदमा चाहिँ भोट चाहिँ मलाई दिनु होला।
हजुर
अब गाउँमा चाहिँ लैङ्गिक महिला हिंसा पनि गर्नुहुन्न। अब चाहिँ होइन आकाश गट्किन्छ क्या हो नि छुवाछुत पनि गर्नुहुन्न, यो चाहिँ साम्य हुनुपर्छ भनेर चाहिँ म अभियानमा लाग्नेछु।
हजुर हजुर हजुर,
मेरो छोराछोरीले अब जुन जातसँग बिहे गरे पनि म उपाध्याय बाहुन हो, म उपाध्याय नै हुन्छु, मेरो छोराछोरी जे भए पनि कुनै मतलब हुन्न। त्यस कारणले गर्दा यो छुवाछुत भेदभाव र यो हिंसा बड्डी पनि कुट्नु हुन्न है, फेरि बड्डी कुट्यो भने फेरि त्यो अन्याय हुन्छ। त्यस कारणले गर्दाखेरि अब सबै महिला पुरुष सबै एकै हुन् भन्ने चाहिँ मान्यता राख्छु।
कुन हो?
अहिले लामो बोले क्या हो, धन्यवाद। म चाहिँ जान्छु,
ए जान्नुहुन्छ मुखिया बा?
भोट मलाई दिनु होला, बाँकी पछि गरौँ ला हजुर। तपाईँ सक्यो।
कार्यक्रम ल सक्यो है, कार्यक्रम सक्यो। मुखिया बाले जे जे भन्नुभयो त्यो कुरा गर्नुहोला। म त बिर्सिया बेला कहिले काहीँ स्वास्नी पिट्ने रहेछु, म त्यो पनि गर्दैन, त्यो नगरौँ सबैले। अब तपाईँको छोराछोरीहरूलाई पनि बिहा गर्न नदिनु होला। आज कार्यक्रम सक्यो, म पनि बिदा हुन्छु। नमस्कार। खत्तम भएछ कार्यक्रम सञ्चालन गरेको। ए यता देखिएला।
आज माथि र बिष्टको लुवासिलो नआउनु है भनेर बिहानै भनेर गएको थियो। छोरा नि कहाँ गएछ? मसिन ससिन बोक्रो र जाम्ला। अब सानो हुने बेला र बोके बोके लएछ, एकतिर को खानु टोले बोके, अर्कोतिर को खानु, मसिन बोकै थिएछ। आया अब कहाँ गयो बुढेसकालमा पाल्ला भनेर अब कहाँ डुल्न गएको छ? केरेम बोर्ड खेल्न गयो होला भोकै।
बा
है छोरो कति बेला आइसे?
नमस्ते बुवा।
नानी नमस्ते। को भयो यो?
कसरी भन्ने बुवा भन्ने पनि त्यो गरेर ल्याएको बुवा।
ए अँ भन्ने भन्ने अँ तैँले तै गरेर लिस् नि त।
त्यो के
तर बाउ नानी तैँले च्वाकिली च्वाकिली राम्रो पो फेला पारेछ साथी हो।
कत्तरी बुवा त्यस्तो पाप नभन्नु अरे के मैले जुई ल्याएँ क्या, जुई ल्याएँ।
आहा भन्नै नभनेर लिएछ। मेरो बाजेले पनि भनेर ल्याएको थियो, बाले पनि भनेर लिनु भएको थियो, मैले पनि भनेर ल्याएको थिएँ। नातिले प्रगति गरेछ भन्नान् माथि स्वर्गबाट। ठिक छ, गर्नुपर्छ। तर कसको छोरी लिसे? किन लयु छ? पाल्लोपट्टि साइलाको छोरी निस्किने हो।
होइन, साइलाको छोरी पनि होइन बा,
ए तल पोखराको तलतिर माइलेको छोरी निस्कने हो।
होइन बा,
भगवान् डम्बोली सम्झायो, अन्जान मान्न सक्दिनँ भने कसको छोरी लिस?
हाम्रो उपाध्याय बाजे।
ए भगवान् क्या चक्का फुट्याङ पऱ्यो।
होइन, के भयो बा, के भयो?
बा हेर म के बुझ्न, त्यो छट्टा गर्ने पाइन्छ बा, त्यो छट्टा गर्ने पाइन्छ। नानी होइन नि, उपाध्याय छोरी होइन नि नानी तिमी।
ओ बुवा,
सिका छ यसले हो भन्न। ए भगवान्
तेरो बा पनि के गर्नुहुन्छ के? उपाध्यायको छोरी हो के उनी?
बाउ हामीले सब गर्नुपर्छ, तर हामीले के गर्न हुन्न भने चाहिँ आफ्नो जात बिर्सिन हुन्न बरु। अब यसले मार्छ छोरो, हामीलाई मार्छ, कतातिरबाट घाँटी रेटिने त उपाध्यायले थाहा छैन। अब तल्लो जातले उप्लो जात हेरेछ, मैले झन् सानैबाट भनेको थिएँ नलिउनु नलिउनु, यस्तो काम गर्नुहुन्न भनेर। आया मार्ने भइस छोरो तैँले।
तेरो बुवा के त्यस्तो नआत्तिनु न तपाईँ। उसको बुवा त्यस्तो हुनुहुन्न के? अगाडि भाषण योभन्दा अस्तिको कार्यक्रममा भाषण गरे बिर्सिनु भयो तपाईँले। तपाईँ पनि पछाडिबाट हेर्नु भएको थियो, के भन्नुहुन्थ्यो उहाँले थाहा छ? सबै जाति एउटै हो, मगर, बाहुन, त्यसपछि दलित, जुनसुकै जाति पनि एउटै हो। त्यही भएर मैले त्यस्तो विभेद गर्दैन। यदि मेरो छोरीले पनि दलितसँग विवाह गर्छ भने म तयार छु भन्नुभएको थियो के। त्यही भएर उसले मलाई मन पराउने, म पनि उसलाई मन पराउने, त्यही भएर ल्याइदिएको बुवा।
ठुला बडाको त मुखमा र छोरो व्यवहारमा अर्कै कुरा हुन्छ। अब तैँले लिएछस् के गर्ने, अघिसम्म त बुहारी भन्ने खुसीमा मन पनि ठुलै भएर नाचौँ नाचौँ जस्तो लाग्थ्यो। यति बेला त क्यारम क्यारम ला मैले। अब कन्टो के अरिस हेर्नु, अब म र भूकम्पले नि छोराकै दुश्मनीबाट मर्ने भन्ने लेख्या हो र बचाओ थिएनु। आया नर क्यारा बोल छोरा।
ल ल बुवा
अति अब ल म त केही जान्दैन क्या त्यो, अब जे जे गर्नु ढोक गरिदियो। अब म त सोच्न नै सक्दैन, यो भइगयो, अब जे जे गरे गर्लान्। ल म त सोच्न सक्दैन, यहाँ हड्डीले काम गर्नु छोडिगयो, तिमीहरू घर जाऊ, म माइलालाई छोडेर आउँछु।
बा, हद्दीले काम गर्नु छोड्यो कि के हो?
अब के गर्छ उपाध्यायले बल्ल पत्ता लगाउँछ। पहिलेबाट हामी तल्लो जातले माथिल्लो जात हेर्नुहुन्न छोरा भनेको थिएँ, बुझिनस्, पढा लेखाले यस्तो गति गरिस्, नपढाले कस्ता गति गर्लान्। ल
तेरो बा के तपाईँ पनि बुनबुन नगर्नु न के। अब तपाईँलाई त्यस्तै समस्या हुन्छ भनेर त बुहारी ल्याइदिएर आएको छु।
अब आफ्नो जातको पो हेर्नुपर्छ छोरो। अब निल्न सक्ने हड्डी पो चपाउने, ननिल्न सक्ने हड्डी पनि किन चपाउन खरखर गरिथिस्? हुन्छ छोरो तिम्रो जाऊ, म त अब पर गएर माइलोसँग छोडेर आउँछु। जा गर जा तिमीहरू है जा।
यो घरको काम पनि कति हो कति हो, एक मान्छेले कति गर्नु काम पनि सारा काम छ, गाई भैँसी भोकै छ, बारीमा मकै त्यत्तिकै छ, खन्नलाई सब आफ्नो मकैहरू खनिसके जोतिसके। यो मेरो पोइ भनाउँदो कहाँ जान्छ जान्छ, सधैँ राति आएर मलाई हम्काउने ठर्काउने त्यही त छ नि त्यसको बानी।
है है
यो पोइलाई देखेर म त पचक्कै परेछु, कहिले होइन आफूलाई सहयोग गर्ने।
है
बाहिर हेलो, गाई भैँसी पनि भोकै छन्, कति दिन भइसक्यो।
ए बुढी, ए बुढी,
के हो
अब झोकिन्छ हार किन झोक्यो हो?
तिमी फेरि पनि गर्दै आयो होइन? तिमीलाई लाज लाग्दैन रक्सी बोकेर आउँदाखेरि?
अब क्या गर्ने त नि, पेटले माग्छ, खानै पर्यो, अलिकति खाएको बुढी।
तिमीलाई लाज लाग्दैन घरमा यति धेरै काम छ, यत्रोको श्री सम्पत्ति म एक्लै गर्नुपर्छ भनेर? तिमी जहिले पनि भाषण भीषणमा मस्त, जहिले पनि तिमीलाई भट्टीमा रक्सी तान्न व्यस्त, तिमी जहिले पनि जहाँ जहाँ राम्रा केटीहरू छन् त्यतै मस्त।
धेरै कस्तो गरेर
तिम्रो घरको काम चाहिँ कसले गरिदिने हो भन?
धेरै किसिम नगर न, म कार्यक्रम सकेर आएको छु, यहाँ भाषण गरेर आएको छु।
के किसकिस गर
अहिले रक्सी सक्सी टाउकोमा खनाइदिन्छ नि, बढी कुरा गर्छ।
भाषण गरेर? तिम्रो नेताले भाषण गरेर यसरी रक्सी खा भनेको थियो?
त्यो त कहाँ भन्ला, मैले खानु पर्यो खानु पर्यो भनेर मैले खाएको नि। यहाँ मोबाइल तल खसेको छ, गोजी पनि छैन, त्यतिको हावाको राम्रो कुरा गर्छ।
आफ्नो घरको गृहस्थी बिताएर चाहिँ आफ्नो एकदमै आफू पनि बिग्रेको छ, आफ्नो छोरालाई राम्रो मात्र नेता भन्दा त के बिग्रे, के सपारे हो त तिमीले भन त?
कहाँ बिग्रिएको छु म? यस्तो राम्रो छु अनि बिग्रिएको छु म?
तिम्रो एउटा छोरालाई पनि बिगारिसकेछौ तिमीले त। अब घरको काम पनि होइन,
एकछिन पख,
लाज छैन, शर्म छैन, गइहाल यहाँदेखि, आउनु पर्दैन।
मेरो घरमा आउने त गइहाल्यो भन्ने मलाई।
यसरी रक्सी खाएर रात दिन तनाव दिन आउने होइन मलाई।
मैले कहाँ चलाउँदैछु, छु, मेरो घरमा आउन पाउँदैन।
घरमा आउने हो भने तिम्रो पनि घर हो भने अलि राम्रोसँग गर, के पनि कुरा नगर।
बढी कुरा नगरे, बढी बढी कुरा गर। अरे गाउँमा सेकाइदिनु
ल ल सेकाउ त, हान त।
म आउँदिनँ। के बढी कुरा कस्तो कुरा गरेको थिएँ?
अबदेखि।
आफ्नो घरमा आउन पाइन्न, जहिले नि किसिस गरेछौ। छोराछोरी पाउन नसक्ने एउटा मात्रै छोरा छ, अनि अहिले बढी कुरा गरेर चप्पल सेकाइदिन्छु नि यो गाउँमा। धेरै नलुक्यो अहिले खालास नि बेलारमा के।